हेलो एभ्रिवान, नमस्ते नमस्ते छ्याजलो मेरो युट्युब परिवारलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म मेरो फुलहरूको भिडियो बनाउँदैछु। अब कतिजना हुनुहुन्छ प्लान्ट लभर, म चाहिँ नि एकदमै प्लान्ट लभर हो। खोइ किन हो किन हो, I don't know. म बच्चैबाट के, म ठुलो भएपछि नै होइन, म सानैबाट एकदम फुलहरू मन पराउने होइन। फुलहरू त प्रायः सबैलाई मनपर्छ, तर पनि फुलहरू रोप्ने होइन, उनीहरूको स्याहार सुसार गर्ने, अनि र फुलहरूसँगै गफ गर्ने। म चाहिँ नि खोइ किन किन फुलहरूसँग डुब्छु म त। मलाई सबैभन्दा खुसी के गर्दा मिल्छ भने मेरो यो फुलहरूको स्याहार सुसार गर्दा, यिनीहरूसँग बस्दा रमाउँदा, यिनीहरूको गोडमेल गर्दाखेरि मलाई संसार घुमेकै महसुस हुन्छ साथीहरू। त्यसैले कतिजना प्लान्ट लभर हुनुहुन्छ उनीहरूको लागि है मेरो यो भिडियो स्पेसल्ली। अनि हजुरहरूले हेर्नुहोस् ल, मेरो प्लान्टहरू देखिराख्नु भएको छ मेरो भिडियोहरूमा त, त्यही पनि आज म प्लान्टहरू देखाउँछु ल हजुरहरूलाई। ल हेर्नुहोस् है, यहाँबाट स्टार्ट गर्छु है म। यो मलाई एकदम मन पर्थ्यो है, अनि मैले यहाँ ल्याएर सारेको। यो रुख यति ठुलो भएर पल्टिएर पनि फेरि रिजोइन भयो। यो चाहिँ नि यस्तो फुल्छ के, यस्तो फुल्छ। अहिले यो काट्दिएर काट्दिएर अब अलिक पछि फुल्छ होला। अहिले चाहिँ नि यहाँ यति डेमो। अनि यता चाहिँ हाम्रो गोठ छ है। अनि यसको हेर्नु त, यो चाहिँ वर्षमा एकचोटि फुल्छ। हेर्नु न कति राम्रो निस्किन लाग्छ। फुलको नाम चाहिँ मलाई थाहा छैन, मैले चाहिँ यसलाई खुकुरी फुल भनिदिन्छु। यहाँ चाहिँ रोजहरू, मेरो यति थरीको रोजहरू छ कि यहाँ बाख्राले एकदम मन पर्दो रहेछ रोजहरूलाई, अनि खाइदिइहाल्छ। अनि यो चाहिँ नि के भन्छ, सोप, यो चाहिँ ड्रागन फ्रुट हो, यसमै सोप रोपिदिएको। अनि यो चाहिँ रोज, यो चाहिँ रोज हो। यो चाहिँ पोहोर चाहिँ नि यसरी गएर उहाँसम्म पुगेको थियो। अनि यो घरमा फेरि काँडाहरू घरको अगाडि रोप्नुहुन्न भन्न लाउनु भयो, अनि फेरि मैले काटिदिएर अहिले चाहिँ यति। अस्ति हावाले बङ्गलाङै पल्टाइदिएको थियो, फेरि यसरी अडाइराखेँ मैले। यहाँ पानीले अलि यसलाई बिचरा पानीहरूले डिस्टर्ब गरिदिन्छ। यो नि राम्रो भएको छ। अनि यो चाहिँ नि हंसराज। हजुरहरूले म चाहिँ यतिको डक्टर भएको छु कि यस्तो पात यसरी चिप्कियो भने यहाँ चाहिँ किरा हुन्छ। म अहिले अध्ययन नगरे पनि म चाहिँ नि यो फुललाई किराले खाएको, किरा चाहिँ कता लुक्यो तर यस्तो बनाइदियो कि। यो नि एकदम ग्रो भएछ, एकदम राम्रो फुल छ। यसलाई मैले कटिङ गरेर यसमा नि सारेछु, यसमा निस्किन्छ यो लालुपाते, यो नि खुकुरी है। अनि मलाई चाहिँ नि सबसे मनपर्ने फुल चाहिँ यो हो कि मेरो प्लान्टहरूमा। यो यस्तो बेस गरी फुलेको थियो, सबै मैले काटिदिएको, अङ्गहरू काटिदिनुपर्छ भनेर। ल हेर्नु न यो, ओइ सुन्दरताको तिमी उदाहरण हौ। यति राम्रो पनि हुन्छ र? हँ, तिमीलाई त मेरै आँखा लाग्छ कि क्या हो है। हो, यिनीहरू चाहिँ नि ओभर वाटरिङ भयो भने मर्छ, नत्र केही हुँदैन है। यस्तो म मेरो प्लान्ट हेरेर मै मग्न छु, मग्न। अनि यो नि यस्तो फुलेको थियो कि यस्तरी यस्तो रुखले धानेको थिएन, मैले सब काटिदिएको नि। यस्तो फुल फुलेको थियो कि यहीँ भरि झपक्कै। अनि यो पनि फुल्छ, यो नि काटिदिएँ मैले। यो पनि फुलेछ, अङ्गुर जस्तो पो लाग्छ त्यो त। यो नि फुलेछ नि है। यतिमा चाहिँ नि मेरो यो यस्तो के एकदम राम्रो, अनि छुन पनि नहुने के राम्रो, धेरै राम्रो भएर होला नि। यसले त छोए पनि झरी जान्छ के यो। अनि सबैले फेरि यसरी छोएर भिडियो बनाइदिन्छ, भुरुरै झरी झरी। हेर्नु न, जो प्लान्ट लभर हुनुहुन्छ उनीहरूलाई थाहा हुन्छ कि फुल कस्तो हुन्छ। अर्काले छोइदिँदा, अर्काले भिडियो बनाउँदा नि अब यसरी छोइदिन्छ नि त है, यस्तो मन दुख्छ के गर्ने। अनि यो चाहिँ बोडीगार्ड हाम्रो मेल्नाले, मेरो नन्दाले, एउटा दाइ एउटा भाउजू भन्छ। यो चाहिँ नि हाम्रो सेक्युरिटी गार्ड हो, यता र यता छ, पिङ्की पिङ्की।
यो चाहिँ मसँग मरुन पनि थियो, तर मासी पो भएछ के। कति राम्रो भएछ यो नि, हेर्नु न। अब यो बर्खाको टाइममा चाहिँ नि पानी परेको परै भएर यसलाई ल्यात्याक बनाइदिन्छ। मैले औँसली टिपेर ल्याएको छु यहाँ। खाने धितै मरेको छैन औँसली, जति खाए पनि साथीहरू, त्यस्तो धेरै नै खाएको छैन। यो चाहिँ नि हेर्नु न, बम बारुदको भाँडा होला पहिला हाम्रो बाजेहरूको, अनि मेरो माइतबाट ल्याएको हो क्या मैले यो। अनि यो पनि कस्तो राम्रो भएको छ हेर्नु न, लकी प्लान्ट। ल हेर्नुहोस् त, यस्तो राम्रो भएको छ लकी प्लान्ट। अनि र यो चाहिँ नि मेरो भान्जी सगुन भान्जीले गरेको पेन्टिङ हो। अनि यहाँ हाम्रो प्यारो राजा रानी हुनुहुन्छ। यो लसुनको मुठो मैले यस्तो गरेर, यो लसुनको मुठो बनाएर राखेको, यो लसुनको माथि फल्ने चिज, अनि यता फेरि बाटेर राखेको छु साथीहरू। अनि यो पनि लकी प्लान्टै हो। यो चाहिँ सानोमा, यो पनि कस्तो राम्रो भएको छ है। यो लकी प्लान्ट, यो स्नेक प्लान्ट, यो चाहिँ नि लिली, यो चाहिँ नि मैले वनबाट ल्याएर सारेको है। कस्तो राम्रो भएको छ है। तर मैले चाहिँ नि खाली चिजहरू केही राख्दिनँ कि। यसो कितलीमा पनि यसरी फुल सारे हो, स्पाइडर प्लान्ट। यो स्नेक हो, हेर्नुहोस् त, यी झ्यालमा यसरी राखेको छु, यसमा पनि सारेको छु। यो त सबै फुलै फुल छ। यहाँ पनि सारेको छु स्पाइडर। अनि यो लिलीहरूलाई मैले छुट्याएर यस्तो गरिदिएको यहाँ लालु पातेर। यो मैले हङ्ग काटिदिएको, त्यही पनि फेरि फुलिहाल्यो। सबै काटिदिउँ भनेको अब अर्को सालको लागि। यो यत्रो फुलेछ, काट्नै नसक्ने गरेर है, किन काट्ने हो। यत्रो भाँडामा नि फुल्यो कि फेरि यति राम्री भएर। यो चाहिँ नि जेरेनियम, यो व्हाइट कलरको जेरेनियम, यो पिङ्क व्हाइट मिक्स। यो चाहिँ वन्डरिङ भन्छ कि के भन्छ यसलाई। यो नि यस्तो राम्रो हुन्छ, पोखरामा मेरो यस्तो राम्रो भएछ। यो चाहिँ भर्खर न्यू ब्राउन हो क्या, यिनीहरू चाहिँ नि न्यू ब्राउन हो। यो नि यति लामो थियो, मैले काटेर यस्तो बनाइदिएँ अहिले। अनि रोज भन्ने पनि त्यो अघि मैले देखाएको कि यो चाहिँ बाह्रै मासे फुल्छ नि त्यो रोज, हेर्नु कस्तो राम्रो फुल्यो। अनि यो जेरेनियमहरू यस्तोहरू निकाल्नुपर्छ जेरेनियमको चाहिँ नि। यसमा राखिराख्यो भने बिउ पनि उम्रिँदो रहेछ, तर फोहोर देखिने कि। यो चाहिँ नि बेगम बेली हो, रातो कलरको। यो बेगम बेली यति ठुलो भएको थियो यहाँ यो के, अनि काटिदिएको मैले। अब बल्ल फुल्छ होला। यो कुनामा यो कति राम्रो फुलेको हो। ओ, यता नि फुल्यो फुल। ए, यहाँ नि कोही फुल्दैछ, कोही हुँदैछ। यो काँडा फुल। ए, यता पनि छ। यो चाहिँ नि यहाँको बोडीगार्ड रोज। त्यहाँ सबै बाख्राले खाइदिएर मैले यहाँ ल्याएर सारेको कि रोज मलाई मनपर्छ है। कति धेरै कलरको रोजहरू थियो मसँग, तर के गर्ने बाख्राले गर्दा यहाँ ल्याएर सारेको राम्रो भएछ है। यो चाहिँ के हो, लसुन हो। यहाँ नि फुलहरू फुल्न लागेको छ। यो चाहिँ मैले हिजो गोडमेल गरेको जस्तो झाडी थियो यहाँ। यो उखु पनि नखाइ नखाइ के गर्ने है, अब नभएको भए घरमा कस्तो खान मन लाग्ने थियो। मकै खनेर सकियो, आनन्द भयो, एक ओरो खनेर सकियो। अब यो चाहिँ नि कस्तो राम्रो फुल्छ। यो मेरो लालुपातेहरू हो, अहिले कटिङ गरिदिएको छु। यो चाहिँ नि हाम्रो बाजेको चौतारीको हो, मैले सम्झना बिर्सना ल्याएर राखेको। त्यही हो साथीहरू, ल हेर्नुहोस् त, म चाहिँ नि अत्यार लाग्यो भने नि, म बोरिङ भयो भने, म खुसी भयो भने पनि म मेरो प्लान्टहरूसँगै खेल्छु, रमाउँछु। यस्तै छ जिन्दगानी। अलि हाम्रो घरमा बाख्राहरू छ नि त, त्यही भएर बाख्राले गर्दाखेरि फुलहरू सबै खाइदिन्छ कि, एकैछिन फुस्क्यो भने पनि सबै खाइदिन्छ। अनि यस्तै छ चाइनिजको जिन्दगानीमा। अनि यहाँ छ मेरो सुन्तलाको रुखहरू, एक, दुई, तिन, यो एक, यो दुई, यो तिन, यो रुख टमाटरको बुटाहरू, त्यता एभोकाडोको बुटाहरू छ, लाली गुराँसको बुटाहरू छ। मैले कति धेरै, उयो चाहिँ नि लप्सीको रुख, हामी काठमाडौँबाट आउँदा यत्रो थियो, अहिले यति ठुलो भयो। आइया, त्यही हो साथीहरू। अनि मैले यहाँ यसरी नर्सरी गर्छु फुलहरूलाई के, यसरी नर्सरी गर्छु अनि पछि सार्छु। यसरी नर्सरी गर्छु। यो पनि मैले ऊ माथि मन्दिरमा जाँदाखेरि यस्तो बाटोमा फालेकोहरू, खसेकोहरू लिएर आउँछु कि यसरी, अनि सार्ने भनेर। यस्तो भाँचिएको रहेछ अनि ल्याएको। त्यही हो। कति धेरै कौवाहरू। आज भैँसी काटेको छ त्यहाँ मनोज दादाहरूले, अब मासु लिएर आउँछ अनि पकाउने मेरो बुढो। अनि आज म सधैँ हजुरहरूको लागि गीत गाउने थिएँ, आज म मेरो प्लान्टको लागि गाइराखेको छु, त्यही पनि फेरि गाउँछु है। ल सुन्नुहोस् है, युट्युब फ्यामिलीले नै सुन्नुहोस्। मेरो प्लान्टहरू अहिले मेरो घरमा कोही छैन कि, त्यही भएर म दिल खोलेर गीत गाउन सक्छु। कोही भयो भने त कस्तो लाज लाज लाग्छ नि त, होइन? ल हेर्नु है, म तिमीहरूको लागि गीत गाउँछु है। मेरो छोराछोरी, मेरो छोराछोरी हो नि त, मैले कस्तो गरेर हुर्काएको छु होइन, मलाई मात्रै थाहा छ है। तिमीहरूलाई मैले पोखराबाट ल्याइ ल्याइ। अहिले यहाँको प्लान्ट पोखरा लान्छु, पोखराको प्लान्ट यहाँ ल्याउँछु कि। ल सुन है। तेरा मुझसे है पहले का नाता कोई, यूं ही नहीं दिल निभाता कोई, जाने तू या जाने ना, माने तू या माने ना। ल, जाने तू या जाने ना, माने तू या माने ना है, बुझेछ नि? मैले एक डोको घाँस काटेर आएँ साथीहरू। हाम्रो बाख्राहरू मे गर्न, मे नगर्ने। हाम्रो सबैभन्दा ठुलो माउ हो। अस्ति हाम्रो एउटा बाख्रा कसको आमालाई हो, बाघले लैदियो, यसको आमालाई हो क्या, बाघले लैदियो साथीहरू बिचरा। अनि मेरो एभोकाडोको रुखहरू हेर्नुहोस् ल, यो एउटा है, यो दुईटा है, उ त्यो दुईटा, यो उहाँ त उहाँ पनि भएको छ एउटा, हेर्नुहोस् ल। यो पनि हो। तिनवटा एभोकाडोले, यो तिनवटा एभोकाडोमा एभोकाडो फल्यो भने के हुन्छ? म राता राता मालामाल हुन् हाम्रो कुखुरीहरू। ए, म चाहिँ यहाँ माथि हाम्रो काफलको रुख छ, काफल खान जान लागेको। कति दिन भयो म गएको छैन। यहाँ मैले कागतीको रुख नि सारेको छु है। अनि म चाहिँ नि सबै बोट बिरुवा भनेपछि मलाई सबै मनपर्छ, मैले सबै सार्छु। यो मेरो टिमुर पनि मैले सारेको हो लकडाउनमा, एउटा, उ त्यहाँ दुईटा फुल खेलेछ है। अनि यहाँ तिनवटा, यो मजाले सप्रियो, यिनीहरू अलिक सप्रियो छैन, तिनवटा भयो है। अनि ए, ल हेर्नु त, हाम्रो यहाँ कुरिलो उम्रेको। वाउ, वाउ, एक, यो त ठुलो नै भइसकेछ, दुई, हेर्नु त, तिन, चार, आम्मा, what a surprise. यहाँ कुरिलोको रुख थियो कि उम्रेको त छैन कतै, भनेको त उम्रेको पो यहाँ। ए कुरिलो बहादुर, ओहो नि, टिप्नै मन लाग्दैन र पो। अब यो राख्यो भने हुर्की जान्छ, यसलाई टिप्नै पर्छ। 1, 2, 3, यसलाई पनि टिप्दिउँ है। 4, 4 कुरिलो। ए, दबाई हो दबाई साथीहरू, जडीबुटी। अझै त्यता नि खोजे त छ होला, त्यता नि को जाने है।
म त खास गरी त काफल टिप्न आएको है। वाउ, काफल फल्यो, काफल पाक्यो चैतैमा, भाउजू बसिन् माइतैमा। लौ जा। वाह। ल हेर्नु साथी, हाम्रो घर काफलको बुट्टा पनि छ। कस्तो फल्यो थियो नि पोहोर त, अहिले चाहिँ नि असिनाले झार्दैछ क्या। फलेछ नि है, फल्न त अझै। म टिप्छु है। मेरी आमालाई काफल खान मन लाग्यो भन्थ्यो, टिप्न सके त लैदिनु हुन्थ्यो। रहेछ नि त माथि माथि पनि भाइ, काफल त रहेछ है। हेर्नु त साथीहरू, काफल अहिले बुढाबुढी भएर टिप्नुपर्छ। बुढा अहिले भैँसी काट्न जानुभएको छ। यति यति पाएँ मैले। छ अझै टिपे त, मैले नटिपेको। यो सानो थियो कि पहिला, यो काफलको बुट्टा यति ठुलो भयो है। यहाँ पनि छ अर्को, अब यहाँ पनि फल्छ। त्यसपछि त काफल पनि म बेच्न जान्छु नि। कसलाई बेच्ने होला है। मैले चाहिँ यहाँ हाट बजार थापेको छु साथीहरू। यहाँ काफल, कुरिलो, औँसेली, मेरो के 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 मासु ल्याएँ मनोज दाइले। 1000, 2000, 3000को मासु, गाउँमा मासुै पर्दैन, 2 किलो नि हुन्न। अब यो मासुहरू बनाउने यस्तै छ। मनोज दादा।
गाह्रो भयो ज्याकेट कतो खालको।
ल, अहिले चाहिँ हामीले मासु नि बनाइसक्यौँ। मासु बनाएँ मैले, मनोज दादाले यहाँ मासु पकाउँदै हुनुहुन्छ। ल, मासु नि पाको, गरमा गरम मासु पाको, पानी पऱ्यो बाहिर। अब हामी भात खान्छौँ मामाजीलाई। भात एकदम तातो छैन दाजु, नतताएको मुस्दा ठिकै हुन्छ। के धेरै भयो? खानु न, त्यति नखाने। मनोज दादालाई। यो शर्मिला दिदीलाई। दिदीले नि कति खान्छ हेर्नुहोस् ल। यतिले हुन्न, अहिले थप्नु नि सक्छ मैले।
बोसो नि कति माथि हो?
यो दिदीले घरमा ल्याएको बोसो, म त बोसो त उमालेर फालिदिएँ, सब बोसै छैन हाम्रो मासुमा। दादा, कस्तो बनेको छ?
मासु नि मिठो हुन्छ।
मासु मिठो हुन्छ र? त्यसै मिठो हुन्छ? काँचै खायो नि भयो नि। ल, म नि खाएँ ल साथीहरू, मामा नि खाँदै। टाक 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 चम्चा बजा बजाइ हो मामा।
फल मात्रै छ त।
ल, साट्नु न त।
साटौँ भनेको त नि भुँडीहरू झन्छ भनेको।
भुँडी धेरै हालेन कि मैले। ल, खाएँ ल साथीहरू।
खाइसक्छौँ है, मजाले खान्छौँ है।
ल, अहिले हामी खाना खाएर मनोजले मल बोकिदिनु भयो। अनि म र मालदाइले यहाँ, मालदाइले खनिदिँदै हुनुहुन्छ, म चाहिँ यहाँ सम्भाउँदैछु बिउ छर्ने भनेर। अब मैले बिउ कहिले पनि छरेको छैन साथीहरू, छरिदिन्छु यो साल। यो साल कस्तो हुँदो रहेछ मैले छरेको बिउ है, पछि हेर्नुहोस् ल। मैले जे रोपेको नि राम्रै हुन्छ, तर बिउ भने नछरेको भएर डर डर लाग्छ कि फेरि कस्तो हुने हो, बाक्लो हुने हो कि पातलो छर्ने हो कि कसरी छर्ने, मैले देखेको पनि छैन। आमाहरूले माइजूहरूले छर्दाखेरि कसरी छरे याद पनि गरेन। मनोजले भन्छ म छरिदिन्छु भन्छ, मनोजले भन्दा राम्रो त मैले छर्छु होला, म छर्छु। मनोज टोइलेटबाट बोलिराखेको छ। कस्तो यहाँ टेकेरै फाल्न मिल्छ है?
मिल्दैन।
मिल्छ?
मिल्दैन, यहीँबाट छेउछेउबाट। खोइले त म फाल्छु ले।
मिल्दैन, पर्दैन। हजुर बिगारौँ ल भनेर यहीँबाट फाल्छु म त, फेरि मिलेन भने त्यही हुन्न, अलिअलि त थमारियो नि।
बिगारी त्यत्रो मकै।
ल है बिउ छरे छिन् है शर्मिला दिदीले, कस्तो उम्रिँदो रहेछ।
ए ए बाक्लो भयो त्यहाँदेखि।
बाक्लो हुन्न यार।
ए के के छेउमा छर्या छर्या त्यहाँ थियो। ए भेत्तातिर नफाल्न, हेर त उहाँ भेत्तामा कति गयो।
हँ भेत्तामा नि उम्रिन्छ नि, घाँस काट्न हुन्छ।
ए भएन भयो, खोइले त म छर्छु।
ए छरेको के राम्रैसँग के हो र? त्यो त पातलो छर्ने हो र बिउ पनि, बिउ त बाक्लो उम्रिन्छ नि। चराले नि खान पर्यो अलिअलि। अनि यसलाई छोप्नु पर्छ कि पर्दैन म?
सिरेक ल्याएर छोपिराख्न
त्यस्तो होइन कि यसलाई डोराउनु पर्छ कि पर्दैन?
मलाई के थाहा। ए हेर्न त्यहाँ एक मुठी फाल्यो।
म जाँदो रहेछ कि बिउ छर्न त, जस्तो भयो नि होस्। अरे भाइ जागरा छर्छ तपाईँले? यहाँबाट त तपाईँले छर्नु लाउनु आउनु ल माथि गएर छर्नु के?
खोइले ले ले ले।
मैले छरेको चित्त बुझेन अरे। आफूले झन् धेरै थमार्न लाग्यो ल। ए त्यसरी थमार्ने। मनोजले के मैले बिउ छरेको थिएँ, सबै काम यसले गर्दो रहेछ भन्छ तँलाई रे। अलिअलि सबै काम छोए झैँ गर्छ अनि र हेर्नेहरूले सबै काम सिद्धाएर जान्छ शर्मिला त भन्छ भनेर लगाइदियो। आफूले नि एकै ठाउँमा छरेछ है त साथीहरू, मैले छरेको विश्वास नगरेर।
कस्तो आउँछ मैले
तपाईँले झन् बाक्लो खरे उति छेउबाट छर्नुभयो मनोज, सबै थमालेको तपाईँको यति ठुल्ठुलो खुट्टाले। माल दाई यस्तो रिसाउमा हुनुपर्छ कि पर्दैन अब? अँ के है, ए जस्तो के भएछ होइन दाई? हो त्यसरी छर्नु के, यसो यसो यसरी छर्नु न, के गरेको यस्तो?
अरू कहाँ
या मनोज यसरी छर्नु क्या, हो त्यसरी। तर अर्काले काम गर्दा बोल्यो भने रिस उठ्छ है।
मकै त्यति राम्रोसँग छरेर
ऊ ल हेर्नु त त्यहाँ बुच्चै कस्तो बुच्चै पारिदियो बुढाबुढीले।
रिस उठ्ने ला छर्नुपर्छ क्या।
माथि पैँटाले माथि तान्नुहोस् त,
कोतेलो अघि नै मैले हेरेँ फाल भनेको धेरै घरमा
उयो नि चलाइदिउँ मनोज चाहिँ। ए अँ ट्याक्क सक्ने पनि तपाईँ नि आउने के हो माइजू? मोती नि सक्यो, दैलो नि देख्यो। हामी बोलाएको तपाईँलाई, हामीले लो एक्सपिरियन्स गरौँ अब बुढाबुढीले कस्तो हुँदो रहेछ। अब राम्रो भएछ भने अर्को सालबाट हामी छरौँला, फेरि सबैले हामीलाई खोज्ला कस्तो हुँदो रहेछ, हामी पनि छरौँ न कहिले कहिले होइन। तर तपाईँले भन्दा त राम्रो त मैले छरेको थिएँ बुढो।
छर्ने भयो नि। ए छोड्दै बाक्लो
अनि यसलाई अब छोप्नुपर्छ माइजू होइन? ए लटर पटर चना मटर यस्तै छ हाम्रो जिन्दगी। मेरो लाली गुराँसको रुख हेर्नु त, अम्बाको रुख ऊ त्यहाँ नि छ। ल साथीहरू, म त चुलो लिपेर आगो फुक्छु भनेको त आगो सल्काइ पो हालेछु कि सुकुटी सुकाउने भनेर। अनि यो चाहिँ नि अस्ति मैले माथि मन्दिर जाँदाखेरि ल्याएको माटो हो। हेरौँ है अब कस्तो हुन्छ हाम्रो किचन लिप्छु कि म यो माटोले। अय्यो ए यो त यस्तो कलर रहेछ, टाल्नु पर्यो। म त कस्तो बिर्सी पो गएछु कि, पहिला लिप्छ र आगो सल्काउँछु भनेको अहिले यस्तो फोहोर भएछ। लिप्न त लिपेकै हो मैले, तर यो माटो रातो नभएर सफा भएन। अब म यो सलक्क लिप्छु है। अहिले यस्तो छ, आफ्टर र बिफोर हेर्नुहोस् ल। मारिदिनु त मनोज ग्यास,
चटनी पिन्ने हो।
चटनी पिर्नु पर्दैन होला। कस्तो लिप्दा नि थाक्छ है साथीहरू, म त तपाईँहरू थाक्छ लिप्दा? कसैले घर लिप्नु भएको कि भयो? सिलित्त किचन लिप्न पर्यो। माइजू पोखरा जानुभयो, माइजूलाई नि गाह्रो हुन्छ कि किचन लिप्न, बिचरा बुढी भयो नि त।
त्यही भएर अस्ति मैले बुद्ध पूर्णिमामा सब लिपेको थिएँ, अनि हेरेँ ती चाहिँ जहिले पनि लिपिरहेको छु, यता यता लिप्दैन, आज सबै। ओहो, नि कस्तो धुवाँ भएछ। धुवाँ भएर किचन त यस्तो टिलिक्क भएको छ कि साथीहरू, धुवाँले गर्दाखेरि रातै देखिएन है। अब आगो फुक्छु कि म। मनोजलाई यता आएर आगो फुक्नु भनेको यहाँ उक्किन्छ भनेर होला नि, ऊ आउँदै आउनु भएन। तर हाम्रो किचन यस्तो छ कि उक्किन्न के, हिँड्ने प्लास्टर गरे जस्तै छ किचन के। त्यस्तो कहिले कहिले फोकाहरू उठ्ने त्यस्तो हुन्छ नि, लिप्दा त्यस्तो छैन। होइन त, हात ढुङ्ग्रो समातेको, हात मैलो भयो, हात धोएर आएको। अब बिहानको सब्जीहरू छ, यो बन्ता भुट्छु म साग जसरी के। मलाई साग जस्तै बन्ता भुटेको मनपर्छ कि, साग छैन नि त अहिले। अब यो बन्दा भुट्छु चिरिप्प पारेर। को कोलाई मनपर्छ यस्तो भुटेको बन्दा साग जसरी साथीहरू? मलाई त एकदम मनपर्छ। भात पाक्यो क्या। आज घरपाला चामल पकाएको यस्तो मिठो होला जस्तो छ। म अब के अरे, कस्तो धुवाँ ठेलियो कि। म अब बन्दा भुट्छु, अनि त्यसपछि खाना खान्छौँ। बिहानकै मासु दालहरू छ, यस्तो कुटी पनि यो 2000को। अनि अब हामी खाना खान्छौँ। अनि र त्यही हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोस् है। अनि र त्यही हो, त्यही हो, त्यही हो, त्यही भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई, शुभरात्रि, बाई बाई। किनभने मैले अहिले राति भयो नि त, बिहानबाट यताउता गर्दा गर्दा अब राति भयो। अब पोखरा जान्छु म त साथीहरू, मेरो बुढा एउटै हुने भयो। बाई बाई, फेरि अर्को दिनमा आउँछु है। म भोलि पोखरा जाने हो साथीहरू, बाबुको इक्जाम आयो अनि पोखरा जान्छु। अनि बाबुको इक्जाम सकेर मेरो छोरा र म आउँछु। अनि हामी फेरि बुढाबुढी छोरा मामा माइजू सो परिवारको भ्लग हेर्नुहोस् ल हजुरहरूले। Bye bye.